अब झोलो मारेर भागिदिन्छ यार। यो लेमन खाउन गर्मी पनि भएको छ, यही खाउँ कि जेसुकै होस् ल। नमिठो हुन थाल्यो त अरे, छ्या। त्यसो भयो ल, निकाल। भत्किने गरेर राम्रो। हेलो दाजुभाइ, हेलो दाजुभाइ, welcome to our new vlog, new day, new vlog. आमा भर्खर गएकोबाट आएको। यो लाउँदा यसो नेपालीले काम पाए जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई? लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यो चाहिँ एउटा स्टुडेन्ट कार्ड हो। भोक लाग्यो क्या हामी यहाँ जितान बाइकीमा ट्याक्क खाना आएको यार।
के खाने?
के खाने हो त यार? के खाने हो त?
बस न, कोही नै मैले 1000 रुपियाँको कोइन छ है के?
मिल्क खाउन, मिल्कै खाउँ क्या? अरू त खानालाई के छ? यो खाने कि के लेखाएको छ खै यो? यो के हो यो?
के खाने?
160को। छुट्टै छुट्टै खाऊ, एउटा त एउटा मनपर्छ ल। कोइन हाल्छ त। कि कोकाकोला खान्छस्?
खै त कोइन के?
कोकाकोला। यता योहरू खाउँ त, यो यस्तो कोकाकोला खान्छस् कि फेन्टा खान्छस् कि से खान्छस् कि? Which one is best?
100 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
गरिबको जिन्दगी। लास्ट भोक लाग्यो केटा हो। काम खोज्ने भनेको भर्खर आज के के फर्म भरेर आएको यार। गाह्रो छ, गाह्रो त केही छैन, भोक लागिरहेको छ क्या। बिहान अलिकति दुध र ब्रेड खाएर गएको, भोक लागेर उल्टा भएछ।
के खाने? 70, 80, 90।
छिटो गरेँ जितान भाइ क्या थाङ्गा लागिसक्यो, के खाने भन्छ नि चिसो खाने त।
के खाने भने?
ए नयाँ नयाँ खाऊ कि जेसुकै होस् न, खाइदिउँ नि एउटा झ्याम्मा पारेर, किन टेन्सन लिइरहेको छस्?
त्यही त कोही
सस्तो सस्तो महँगो छैन अनि सस्तो चाहिँ निकाल्न।
छिटो
लेमनको खाउँ न, गर्मी पनि भएको छ, यही खाउँ कि जेसुकै होस् ल। 160 60को।
छिटो छिटो लिगौँ न।
अँ एउटा यो लिगौँ अनि एउटा यो लिउँ नि त, के अरे
160 भयो, 80 भयो,
ड्राइभर त्यो।
290 भयो,
अँ कति? 290 भयो, 390। अब के खाने?
390 भयो। के लाग्यो तर यो राम्रो
एकछिन अलिकति ओट गर है, धेरै हतार नथिक्नु।
यो दिँदैन।
आयो ए आएको ल, कोही कोही बच्यो, कोही भित्र आयो।
ओइ भाइ,
ए जिन्दगी झन् छ, निकाल। अಯ್या त्यो बियर निकाल छिटो, बियर रिटर्न जाला फेरि हाल।
के खायो?
ए माथि हाल्ने ठाउँ त। ए मुजी, ए यस्तो हान्ने होला नि त। ए बियर त कति छिटो आएको त, तँ देखा म खान्न यो।
ल सामान म नि खान्न।
ए म त बियर खान्न नि त।
ट्राई गरौँ।
कति पैसाको छ? 160 हाल्न देखाइहाल्दैन कति पैसा भयो भनेर। 160, 200 भयो ल, निकाल। भत्किने गरेर आउँदो गड्याङ्ग गर्दो रहेछ।
लास्टमा अघि आफ्नै पैसा जति सब फिर्ता आयो क्या मागेको।
कहिले भोकले मारिसक्यो। त्यस्तै चाहिँ केटा हो, घर गएर अब त्यो खानुपर्छ है दोस्त, दुध र चिसो रहेछ, चिसो खाने भनेको झन् चिसो। ओ बे यो त भुर्रो निस्किन्छ त माथि यार, लेमनको पनि सिकाएर अन्त टेन्सन हुन्छ सबभन्दा। बाटो कुन थियो दोस्त? यताबाट लेफ्ट थियो होइन?
के
यताबाट लेफ्ट बाटो थियो, लेफ्ट कि राइट हो?
यता
केटा खतम गरेर आएको थियो।
यो बियर सियर किनेको चाहिँ नहाल्ने फेरि।
हुन्छ नि झम्म गरेर त।
खै कस्तो रहेछ खै?
ल त यस्तो खायो भने चाहिँ दोस्त होइन, यो विदेशमा छ भन्ने बुझिन्छ अरे क्या। किनकि अब नेपालमा खाने भनेको त त्यही त हो नि, के अरे बबल टी, त्यो पनि हुने खानेले बसन्तपुरमा देखाएर यस्तो फोटो हानेर त हो नि, यस्तै हो।
त्यही हो स्वाद त नेपाली जस्तै हो। चाखेको त अलिकति त्यस्तै हो क्या, अलिकति चाखेको थाहा भइहाल्छ क्या।
चाख्दैन नेपालको बियरै खान्न म कहिले, म कसरी चाख्ने? मलाई कसरी थाहा हुन्छ बियर कसले नखाने भनेर? मेरो मुन्डो यहाँ जहाँ पाएँ त्यही फेरि समस्या।
निल्नै पऱ्यो होइन। ए बियर गर्नु त यहाँ पो ल्याइदिनु पर्ने रहेछ।
त्यो पनि मिठो छैन तर
होइन
बेरोजगार काम पाएको छैन अहिलेसम्म, तर अन्डा ब्रेड दुध खानु।
ला हिजो मात्र आएको नि, तँ चाहिँ काम भयो तेरो बाबु।
अय्या, तर हामी छुट्टै काम पाउँछ कसम।
तेरो बाबु यहाँ प्रधानमन्त्री
हाम्रो केटा हो एभ्री डे ट्रेन भाडा 150 लाग्छ, 140 आउँदा 140 जाँदा 140, कहाँबाट जुटाउने त्यत्रो भाडा? के हो के हो। हामी म बस्ने यता सिटीतिर हो क्या, स्कुल चाहिँ हाम्रो गएको चाहिँ ऊ टाढै छ क्या। 140 आउँदा 140 जाँदा एभ्री डेको भाडा। अब तपाईँले पनि जहाँ पायो फोहोर फालिस् क्या हो, तँलाई फेरि अहिले आएर पुलिस लिएर जाला फेरि जेलमा त्यो फोहोर फालेपछि।
तैँले फ्याँक्यो भनिहाल्छ
घर त उयही हो, त्यही हो त्यो रुम एसी, दुइटै एसी हाम्रो हो त्यो।
मैले गरेँ पनि पैसा उठेको 10,000।
त्यही भएर ताखाइदियोस् भन्दो रहेछ, के ताखाइदियो भन्छ लाग्छ, एसी ताखाइ अरे, एसी एक्सपेन्सिभ रे कि केटा। अहिले त नमिठो हुन थाल्यो त अरे, छ्या फालिदिउँ क्या यो।
मलाई त मिठो मिठो हुँदै गयो।
रक्सी भएर मिठो हुन्थ्यो होला साला जोड्ने। चाहिँ अम्बा के हो यो? हाम्रो घरको करेसा बारी केटा हामीले लाउने हो साग साग सब यति हुन्छ हाम्रो बसाइसराई। ए बिल्ली हो ल केटा मालिक, 202को मालिक, ओपन the door. ऊ भित्र पुस गर्नुपर्छ है कहाँ
सामान त खाना पनि त्यो फुर्ती लाग्छ।
चाउचाउको झोलो मारेर भात दिन्छ यार। ए पारातिर
के
जिन्दगी जान्ने भात थाल्दै खानु पर्दैन, चिसो भात तातो बनाउनु पर्दैन।
तातो भात होइन, मैले तातो चाउचाउ भन्नु थिएँ, मलाई पोलेर केही छैन।
वाइफाई बिग्रेर गिद्दी भएको छ। निहोनजिनलाई बोलाएको केही बुझ्दैन यार, हाय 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 ट्रान्सलेट गर्नुपर्छ। निहोनको भर्खरै मान्छे भन्छ, भर्खरै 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 मान्छे भर्खरै मान्छे। धक्कबाट आयो खायो। हिजोको बासी भात चाउचाउमा लिलो चाहिँ फेरि सुदीप सजिलो मान्दो रहेछ।
नदेखाउँ यस्तो
भात भात थोरै छ, मैले धेरै आइसक्यो।
छैन।
साँझलाई भात भयो होइन अब के साँझ फेरि पकाएर खानु त?
मैले भोक लागेर मर्दैन नत्र।
चाउचाउ सबै हालिस्?
किन के भयो?
सुधाको
चाउचाउ पनि चाउचाउ हालेको मैले झोल पनि हालेन।
भात भन्दा के हालेको छैन, खालि चाउचाउ हालेको छैन।
साँच्ची हो।
आएर निहोनजी जाँदैछ। वाइफाई बनाउनु छ क्या केटा यहाँ हाम्रो वाइफाई बनाउनु छ र वाइफाई चल्दैन, यतै गिद्दी भएको छ। सायोनारा गम्बाते कुदासाई माता आसिता योरोशिकु ओनेगाइशिमासु।
कतिचोटि भन्दा चाहिँ साला
500 चोटि।